उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा नागरिकता र नागरिकता सम्बन्धी विषयवस्तुमा छलफल तथा अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सम्पूर्ण सरकारवालाहरूसँग छलफल गरी छलफलबाट आएका विषयहरूलाई समावेश गर्न सके नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिने बताएका छन्। उनले निकट भविष्यमा नै नागरिकता सम्बन्धी देखिएका समस्याहरूलाई सम्बोधन कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व र जिम्मेवारी भएको बताएका छन्। उनले आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू सच्याउन जरुरी रहेको बताएका छन्।
नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्न नेपाल सरकारले, गृह मन्त्रालयले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको। निकट भविष्यमा नै यसमा देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने गरी कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व हो, जिम्मेवारी हो र विशेष गरेर गृह मन्त्रालयको पहिलो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीको बोध गरेर नै हामी यहाँहरू समक्ष जोडिन चाहन्छौँ। आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू, त्यसका व्याख्या, पुनर्व्याख्या, त्यसका अभ्यासहरूबाट वास्तविक रूपमा के कस्तो अवस्थाको सामना गर्न परिरहेको छ, के कस्ता समस्याको सामना गरिरहनु परिरहेको छ भन्ने कुरा मैले आफ्नो कार्यभार सम्हालेदेखि नै र कार्यभार सम्हाल्नु अगाडि पनि म सञ्चारकर्मी रहँदादेखि नै चासोको साथ उठाएको विषय हो। र म स्मरण गर्न र गराउन चाहन्छु, सञ्चारकर्मी हुँदाखेरि नागरिकताका विषयलाई लिएर, त्यसका जटिलताका विषयलाई लिएर, त्यसका कानुनी पक्षका कुराहरूलाई लिएर, त्यसको व्यवहारिक पाटोका पक्षलाई लिएर र त्यसमा रहेका विभेदकारी क्रियाकलापहरूलाई लिएर मैले दर्जनौँ रिपोर्टहरू टेलिभिजनमा प्रसारण गरेको मलाई अहिले पनि सम्झना आउँछ। त्यसकारणले जुन जगमा उभिएर राजनीतिको मैदानमा आएँ र जुन जगमा उभिएर नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा मेरो रहन्छ।
उपप्रधानमन्त्री रवि लामिछानेले कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधारहरू धेरै रहेको बताएका छन्। नागरिकले नागरिकता प्राप्त गर्न पाउने अधिकारबाट वञ्चित गराउनु नहुने उनले बताएका छन्। नागरिकले प्राप्त गर्ने अधिकारमा राज्यको तर्फबाट कुनै बाधा हुनु नहुने उनको भनाइरहेको छ।